एप्पलको, कुकिङ एप्पलको जाम बनाउँदैछु। काटेर ठिक्क पारेछु। अब यसको बनाउने हो जाम। तेल हाल्यो भाँडामा। अब यो सिनामन स्टिक पहिला बास्ना आएपछि अनि त्यहाँबाट स्याउ राख्छु। स्याउ राखेँ है। यसलाई चलाउँछु है एकछिन। ल, स्याउ यतिको भएको छ। अब म चाहिँ यहाँ यो गुड हाल्छु है। चिनी न आज गुड हालेर बनाउनु पऱ्यो भनेर। यत्तेरिका कस्तो हो। ल, यो हालेर चलाउँछु है त। ल, यतिको भएछ कि। अब अझै अझै पकाउँछु यसलाई मैले। मैले यसमा गुड हालेँ चिनीको सट्टा। अब मैले यसमा थोरै नुन राख्छु है, थोरै मात्रै नुन राख्यो भने हल्का मिलो आउँछ, ब्यालेन्स गर्छ नि त गुलियो र अमिलोलाई। त्यसले गर्दा नुन हालेँ। अब अझै पकाउँछु यसलाई मैले, अझै पकाउनु पर्ने छ। मजाले पकायो भने बिग्रिँदैन क्या। राख्नु त फ्रिजमै राख्ने हो, तर यसलाई चाहिँ मैले आधा चाहिँ गुलियो राख्छु, आधा चाहिँ के अरे खुर्सानी राख्नु पर्यो। किन भन्दा अस्ति मैले फिग पनि यसरी बनाएको थियो। जाम मात्रै त धेरै हुन्छ क्या फेरि। अस्तिको फिग त खाइसक्यो, को कोलाई दिएँ दिएँ मैले यो त्यो फिग पनि खाएर नै सकाइसक्यो होला। अनि अब यो चाहिँ अझै म यसको अझै पानी सुकेको छैन कि, पानी सुकाउने कि यसलाई चाहिँ। रेडी भयो है जाम। यस्तो हुनुपर्छ कि। यसो गर्दाखेरि यो छ नि तपाईँको यो पानी हुनु हुँदैन कि यसको चाहिँ। यसरी हल्का तेल जस्तो देखिन्छ नि होइन, यतिको भएपछि यो चाहिँ रेडी भएको भएर। यो पानी छ भने राम्रोसँग सुकेछैन भने यसमा ढुसी पर्ने सम्भावना हुन्छ। त्यसले गर्दा यो रेडी भयो। म यसको आधा निकाल्छु, आधामा चाहिँ म चिली हाल्नु पऱ्यो पाउडर। अनि आधा जाम हुन्छ, आधा चाहिँ पिकल हुन्छ होइन, स्विट पिकल, स्विट चिली खालको टाइपको। अहिले खनाएँ। यता हेर्नुहोस् त, तपाईँले कसरी चिन्ने भनेपछि पाकेको। यसरी मजाले भाँडाबाट छुट्टिन्छ क्या है यो चाहिँ। अनि मैले यसमा भेली चाहिँ कति हालेँ भने आधा किलो हालेँ। यो एप्पल चाहिँ काटेर मैले पाउने टन्नै थियो, यो भोलि थियो, 1 किलो त थियो हो कि स्याउ जस्तो लाग्छ है मलाई। मैले अन्दाज गरेँ, अलिक कम्ती नै हुनसक्छ है। जस आधा किलो गुड चाहिँ मैले हालेँ यसमा, किन यो अमिलो हुन्छ नि त स्याउ, हेर्दा रातो भए पनि यो चाहिँ कुकिङ एप्पलको भएकोले गर्दाखेरि यो चाहिँ अमिलो हुन्छ। यसमा चिनी चाहिँ मजाले हाल्नुपर्छ अथवा गुड हाल्नुपर्छ। मैले चाहिँ आज गुड हालेँ। अब खुर्सानीको धुलो हाल्छु है त, यसलाई पिलो बनाउने हो क्या त। खुर्सानीको धुलो हालिदिएँ। यो पिरो खालको गऱ्यो भने यो चाहिँ मुरब्बा जस्तो अनि लप्सीको अचार जस्तो हुन्छ कि गुलियो पिरो होइन। मजाले हाल्नु पर्ला पिरो चाहिँ, किन भन्दा मजा आउँछ नि पिरो खान। ल, यति हालेँ। यसलाई पनि भाँडामा खनाइदिन्छु है त। सिनामन चाहिँ मैले अघि नै निकालिदिएको, किन यसको अब फ्लेभर त्यहाँ गइसक्यो नि त, त्यसले गर्दा राख्दा नि हुन्छ। राख्यो भने त्यसको बास्ना मिठो बाहिर लाग्छ। त्यही भएर मैले त निकालेर फालेँ है, खाँदा सजिलो हुन्छ भनेर। मेरो जाम, यो चाहिँ पिकल बनाएको, खुर्सानी हालेको। अघि मैले सेलाउन राखेको थिएँ बाहिर, अनि एकछिन म बाहिर गएको थियो, अनि अहिले आएर यहाँ साँझै परिसकेछ। खनाएर यहाँ हालेको छु। यो पिरो छ, यो चाहिँ गुलियो मात्रै, यो गुलियो पिरो छ है। यसरी बनाउनुहोस् है, मिठो हुन्छ घर बनाएको।